दर्शक साथीहरू, अहिले हामी बिहेमा जाँदैछौँ काठमाडौँ स्याङ्जा पञ्चमुलदेखि। बिहेको यात्रामा अगाडि बढिरहेको क्रममा विभिन्न ठाउँका दृश्यहरूलाई खिचेर मैले चाहिँ समावेश गरेको छु। बिहेमा जाँदा कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, के के कुराहरू बाटोमा देख्न पाइन्छ, यी कुराहरू तपाईँहरूले यो भिडियोमा देख्न पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू पनि रात्रिकालीन यात्रा गर्दै काठमाडौँसम्म पुग्नुहोला।
हामी चाहिँ नि मनिषको बिहामा, मनिषको के अरे
लाइक, सब्सक्राइब गर्ने, सेयर गर्नुहोला।
मिलनको बिहामा अहिले हामी राति चाहिँ नि यसरी गाडीमा हिँड्दैछौँ है।
धन्यवाद।
पुललाई है, पुललाई
यो खिच्नु भनेको मोबाइल भ्याट्टा खोलेन कि।
13 छ अरे घर। आफ्नो हाल्न कि अरू
यही हो क्या सुरुङ मार्ग। यही ठाउँमा बादल लागेको क्या, फेरि अन्त ला छैन यहाँ खिच्न। ए भाइ यति आउँदैन बादलले।
तँलाई ठगेको भए तँ आउँछ छैन बादल हाल्नु।
ए यसो यही हो।
यही हो क्या सुरुङ मार्ग।
राम्रो चाहिँ खिच्दियो, एकैछिन भने खिच्न मात्रै हो।
भनिन्छ नि त्यहाँबाट
जमानामा मोबाइल खतरा बनाएको, खतरै बनाएको।
बत्ती सत्ती हालिसक्यो, उता अर्को छ फेरि।
आज पुरै मेट्रो रेल हिँड्ने बनाएको छ भित्रभित्र आएर।
यो यति छुट्टै हो कि यो काठमाडौँको यो सुरुङ मार्ग।
सबैमा त्यस्तै छ।
यहाँबाट कहाँ निस्किन्छ त?
आएर कलङ्की जातको
एउटा आउने एउटा जाने हो क्या।
त्यो त एउटा आउने एउटा जाने हो, दुईवटा रहेछ त, गजब रहेछ त्यो।
अँ किसिम छ नि त, यस्ता यस्ता डोजरभित्र छिर्छ नि। अन्त कस्तो छ, सरर बत्ती हालेर सललल्ल घुम्ती बनाएर त त्यहीँ नि। अब त के
कलङ्कीको सातो बाटोबाट तल तर थकाइ त देश मान्छेलाई है, मान्छेलाई एक्सर्साइज पुगेन भने 5 दिन त्यो बाटो ओर्दै रह्यो भने भुँडी घटाउनु ठिक हुन्छ। यत्रो यत्रो भुँडी त तपाईँलाई 10 दिन हिँड्यो सायद दुब्लाउँछ।
नभए धनीहरू यो कुराको पनि मजा गराउने थिए, गरिब थियो र म भेट्दै
यस्तो लेखेको राख्न पाइन्न त्यस्तो।
भने भइरहेको
हालेको थियो अहिले, हालेको थियो त्यसको।
खोलेर देखाइदियो यसले त।
त्यही बेला हामी चाहिँ नि यहाँ मनिषको बिहामा
मनिष